नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र हाल फिलहाल म चाहिँ छु विराटनगरमा साथीहरू। र विराटनगरको मौसम भन्नुहुन्छ भने चाहिँ यति राम्रो छ क्या अहिले है। के खालको के खालको, गर्मी पनि छैन, जाडो पनि छैन, मिठो मिठो खालको मौसम छ। अनि साथीहरू, मैले चाहिँ खाना साना पनि अघि नै खाइसकेँ। अनि अब चाहिँ म चाहिँ उता हाम्रो घर बनेकोतिर जान लागेको। अनि यहाँ नेल पोलिस पनि लाउँदै थिएँ। अनि अस्ति मैले हजुरहरूलाई सबै यहाँ दुध झरेको देखाएको थिएँ नि त मेरो किचनमा, अनि त्यही भएर अलिकति चाहिँ दुध तताएर राखेर जानु पऱ्यो भनेर चाहिँ म गर्न आएको थिएँ यहाँ किचनमा। म चाहिँ दुध पनि तताइसकेँ। अब चाहिँ म जान्छु घर। अनि आज चाहिँ म हजुरहरूलाई मेरो घर देखाउँछु ल साथीहरू, कतिसम्म के के भएछ भनेर। अब उतै गएर भेटौँ है साथीहरू। अनि म चाहिँ घरमा आइसकेको छु। अनि मेरो घरको चाहिँ पुरा यस्तो हालत छ होइन, टाइल्सहरू चाहिँ पुरा लगाइसक्यो। अनि किचन पनि यति भइसकेको छ। तर अहिले चाहिँ काम चाहिँ धमाधम धमाधम भइराखेको छ। बाथरुमको पनि टाइल्सहरू लगाइसकेछ, सिँढी पनि कम्प्लिट भइसक्यो। तर पनि थुप्रै काम अहिले पनि बाँकी नै छ। अनि अब चाहिँ यता बाहिरको कामहरू, त्यो यताको पर्खाल लगाउने काम बाँकी छ। यता चाहिँ इँटाहरू लगेको जस्तो लाग्यो। अनि के हो के हो, म त अब बुझ्दिनँ नि त के के हो के के हो। अनि यो चाहिँ हाम्रो माथिको बरन्डाको के अरे टाइल्स हो। अनि त्यो चाहिँ हाम्रो पहिला हामीले सिँढी हाल्यौँ, तर अहिले त्यो सिँढी चाहिँ अलिक अप्ठ्यारो जस्तो लाग्यो क्या। माथि पनि लिएर जान्छु ल हजुरलाई। हेर्नुहोस् न हाम्रो सिँढी पछि यो साफ गरेपछि त कस्तो राम्रो हुन्छ होला। अनि यस्तो साइड साइडमा त्यो पक्रिने पनि आउँछ नि त। अनि साथीहरू, अनि यस्तै छ हाम्रो महल बन्दैछ, महल सपनाको संसार बन्दैछ होइन। सबै थोक लाइफमा छ नि त। अनि घर भन्ने चिज चाहिँ पहिला त थियो होइन, अब हामी बाहिर बस्ने भएपछि चाहिँ अलि हामीलाई मेन्टेन गर्न गाह्रो भयो। अनि त्यतिखेर अनि हामीले त्यो घर चाहिँ, यो चाहिँ हाम्रो पुरा एरिया हो, हरियो परियो छ, मनपर्छ मलाई चाहिँ साथीहरू। अनि त्यो घर चाहिँ हामीले निकाल्नु पर्यो होइन, निकाल्यौँ, एकदमै गाह्रो भयो मेन्टेन गर्न। अनि त्यो पछि चाहिँ हामी फ्ल्याटमै थियौँ क्या साथीहरू। हेर्नु न, यता यस्तो खुल्ला छ, अनि यो चाहिँ पूर्व साइड हो क्या। अनि हेर्नु यस्तो मिठो हावा लाग्छ। अनि म चाहिँ यहाँ बसेर कुरा गर्छु हजुरहरूसित। अनि यस्तो फ्ल्याटमै थियो। अनि त्यो फ्ल्याटमा बस्दा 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 मलाई चाहिँ एकदमै दिक्क भएको थियो क्या। आफ्नो घर होस् होइन, यस्तो यस्तो देखियोस्, त्यहाँ छत होस्, यस्तो यो पनि पुरा ओपन छत हो नि त यो मैले बनाएको। अनि त्यस्तो लाग्थ्यो होइन। अब चाहिँ बन्दैछ, अब चाहिँ फाइनली हामी अब विराटनगरमै बस्ने हो नि त। त्यही भएर मेरो घर बन्दैछ साथीहरू, कति खुसी लाग्छ आफ्नो घर भनेको कस्तो हुन्छ होइन। अनि त्यही भएर पुरा बनिसकेपछि फेरि म हजुरहरूलाई पुरा मेरो घर घुमाउँछु। अब चाहिँ नजिक नजिक आइसक्यो, किनकि वैशाख अहिले चाहिँ चैत 2-3 गते हो। अनि वैशाख 7 गते चाहिँ हाम्रो यो दियो कलश गर्ने भनेको छौँ। त्यो पछि त जहिले पनि हामी सर्न सक्छौँ भन्दै यस्तो रमाइलो गाउँ छ हाम्रो। यस्तै छ साथीहरू, खुसी छु म। खै अब कति कुरा बोलौँ जस्तो लाग्छ होइन, अब बोल्ने बेला चाहिँ फेरि बोल्नै आउँदैन क्या, अब यस्तै त हो नि होइन, जान्ने पनि छैन नि त त्यति बोल्नमा। भन्दै अनि देखाउँछु ल अलिअलि हजुरहरूलाई। अनि यो चाहिँ माथिको हल हो। अनि यता माथिको टोयलेट बाथरुम पनि रेडी भइसकेको छ यता। अनि यता चाहिँ हाम्रो लन्ड्री हो सबै। ल बुझिन्छ कि अँध्यारो आयो नि। अनि यस्तै छ साथीहरू, म पछि हजुरहरूलाई देखाइहाल्छु। अनि यो भाइहरू चाहिँ यहाँ झगडा गर्दै काम गर्दै गर्छन्। उनीहरूको भाषा खै बुझ्दा पनि बुझ्दिनँ म। हाम्रो घर चाहिँ यतिको बनिसकेको छ, यता काम धमाधम भइराखेको छ। कालो निलो भएर आइसक्यो, पानी पर्छ जस्तो भइरहेछ।
होइन, यस्तो आनन्द भएको छ मलाई चाहिँ होइन, यस्तै आनन्दमा बसिरहेको जस्तो लागिरहेको छ। अनि पछाडि मेरो घर देखिरहेको छैन, देखिरहेको छ होला। यस्तो शीतल भएको छ कि, अनि मलाई यस्तो शीतल यस्तो मनपर्छ। अनि तर गड्याङ गुडुङ पनि गरिरहेको छ, तर गड्याङ गुडुङदेखि चाहिँ फेरि मलाई एकदमै डर लाग्छ। अनि त्यही भएर चाहिँ घरतिर जाऊँ भनेको, तर मलाई घरतिर जानै मन लागेको छैन क्या। उता कम्तामा त भाइहरूले बिचरा यतिखेरसम्म पनि काम गर्नुहुन्छ हौ। जे होस् मान्छे चाहिँ राम्रै, हामीलाई चाहिँ जे होस् राम्रै ठेकेदार पर्नु भएको छ कि, काम एकदम गरिराख्नु भएको छ, गराइराख्नु भएको छ। मेरो घर हेर्नुहोस् न साथीहरू, पानी पर्यो विराटनगरमा पनि, असिना पनि झरो, सानो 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 असिना। ऐ ट्याङ ट्याङ टुङ देखिन चाहिँ देखिएन होला असिना चाहिँ, तर असिना परिराखेको छ। हेर्नु है हावाहुरी चलेको रातिको 9 बजे। राम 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 सर र र र आवाजै आउँछ हौ। पानी पनि पर्यो साथीहरू, पहिलो बारिस यो सालको। कस्तो मिठो माटोको खुसबु आइरहेछ। पहली बारिश में और तुम। राति पर्यो, आकाश चाहिँ गड्याङ गुडुङ गरिराखेको छ।